फाइनल टेकै केटा ल। रेडी रोलिङ हो रिसान,
रोलिङ अन रोलिङ हो दाइ, एउटा रेडी भएपछि अनलाइन लाइटर लिन जानुपर्छ।
ल सही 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 सही। जी पो माल हप्प आदि इत्यादिले चिन्छौँ हामीले यस वृक्ष अर्थात् गाँजालाई। र यही सन्दर्भमा we hit the streets interviewing people about weed, यसको इकोनोमिकल इम्प्याक्ट, मेडिकल युज र एज अ होल नेपालमा विड लिगलाइज हुनुपर्छ कि कसो। हेलो दाइ, welcome to के कसो।
Thank you, thank you so much.
आजको एपिसोडको टपिक चाहिँ we discussing about weed. यो शब्द सुन्नु भएको छ दाइले?
सुनेको, very familiar with that.
Of course सुनेछ।
सुनेछ।
सुन्नु भएको छ?
किन मजाले मजाले
गाँजै सम्बन्धी काम गरिन्छ होइन, मतलब गाँजा सम्बन्धी, मतलब यसको चाहिँ गाँजा सम्बन्धी होइन, गाँजाको फाइबर सम्बन्धी काम गरिन्छ। त्यो सुनेकै शब्द।
हजुर सुनेको छु, त्यो पहिलादेखि म बच्चा यङदेखि नै सुनेर सुन्दै आएको छु, अहिलेसम्म पनि सुनेकै छु।
हजुर सुनेको छु।
सुनेको
सुने हो हजुर, ठमेलमा बसेपछि सुन्नु परिहाल्यो, त्यो त सुनिँदो रहेछ।
यो गाँजालाई चाहिँ अरू के के नामले चिन्नुहुन्छ दाइले?
म अब त्यही हो, जोइन्ट जोइन्ट भनिन्छ होइन, त्यही हो।
जी हप्प माल तोप।
तोप तोप तानी आकाशमा उडी।
विडलाई अब त्यही तोप भने जस्तै हो होइन, गाँजा, विडलाई म्यारिवाना, त्यति हो।
गाँजा त्यही हो।
म्यारिवाना, विड, गाँजा, अरू टन्नै छ नि होइन, टन्नै तिनीहरू त अलिअलि भयो होइन, अझ विड चाहिँ त्यही भयो।
हामीलाई गाँजा, तोप, रेस धेरै नै चिनिन्छ विडलाई त, जे नामले नि हुन्छ, हप्पा जे भए पनि चल्छ।
अरू जे भए पनि चल्छ नि त,
विडलाई मैले चाहिँ गाँजा होइन, पट, ग्रास, यसरी नै हो।
यसमा धेरै छ, अब स्पेनिस मार्जिवाना होइन, मारिवाना, अब नेपाली गाँजा, इन्डियन गन्जा, समथिङ लाइक that.
यो विडलाई अब मेन त सुरुमा गाँजा हो, अब विड पनि भन्छ इङ्ग्लिसमा। अब कुनै कसैले ब्राउन सुगर, कसैले चरेस, कसैले चाहिँ अब हाकु पनि भन्छ।
अब खैरीहरूले त खास त मरिवाना भनेर चिन्छ होइन, त्यही हो मैले सुने त मरिवाना भने हो। अरू
मैले गाँजालाई अरू कुन कुन छ खै के पो भन्थ्यो एउटा बिर्सेँ अहिले त क्या ब्ल्याङ्क भयो त्यो त। तोप।
राइट, तोपै हो, मैले त्यही भन्दा तोप मात्रै सुनेको।
मलाई चाहिँ फेरि यो गाँजा शब्द सुन्न साथ है, धेरै पहिला बच्चा हुँदाखेरि मेरो हजुरबाले ए नातिको पेट दुख्यो त्यसलाई गाँजा खान्दे, त्यसलाई गाँजा पकाइदे भनेर पकाएरै त्यस्तो कुरा गर्नुहुन्थ्यो। अहिले रिसेन्ट टाइम्समा आएर चाहिँ अब यो वैज्ञानिकहरूले पनि, साइन्टिफिक रिसर्चहरूले पनि अब यसको चाहिँ हेल्थ बेनिफिट्सहरू छ, जस्तै क्यान्सरको सेल्सहरूलाई फाइट गर्ने, अल्जाइमर्स, एपिलेप्सी यताउति। दाइले चाहिँ यसको बारेमा केही सुन्नु भएको छ?
मेडिसिनल भ्याल्युज भन्दा नि खै कोही कोही साथीहरूबाट हो कि खै फिल्म्सहरूबाट हो कि त्यो खाएपछि हल्का आफू स्टिमुलेट हुने अनि पढ्न सजिलो, त्यस्तो त्यस्तो स्टफ्सहरू चाहिँ सुने मैले।
थाहा छ, डिप्रेसनहरू यता अल्जाइमर्स यस्तो क्योर गर्नलाई मेडिसिनहरूमा युज गर्छ भन्ने चाहिँ थाहा थियो।
डक्टर साइन्टिस्टहरूको प्यानलले चाहिँ के इन्डोर्स गर्यो भने यसको चाहिँ मेडिसिनल भ्यालुज छ त्यो भनेर यसलाई चाहिँ रिस्केड्युल गर्नलाई अहिले स्केड्युल 4मा भएकोलाई चाहिँ स्केड्युल 3मा लिएर आएर यसको मेडिसिनल भ्यालुजलाई इस्टाब्लिस गर्नलाई WHOले पनि स्टेप चालिसकेको हुँदाखेरि चाहिँ अहिले चाहिँ अब क्लियरली यो चाहिँ एउटा स्ट्रङ यो हाम्रो ट्रेडिसनल बिलिफ अथवा हामीहरूले जे भनिरहेको त्यो कुराकोलाई पनि इन्डोर्स गर्यो।
अल्जाइमरहरू, क्यान्सरको लागि CBD oil अनि एङ्जाइटीको लागि होइन, डिप्रेसनको लागि त्योहरू चाहिँ थाहा छ। अब त्यो धेरै के के को लागि सबै चाहिँ थाहा छ।
मलाई मेडिसिनल युजको बारेमा त्यति साह्रो आइडिया त छैन, तर जे भए नि अब यताउति सुन्दाखेरि अब रिसर्चहरू अब हल्का हल्का हेर्दाखेरि चाहिँ it happens type, अब कुनै कुनै अब एक्सेसिभ अमाउन्टमा चाहिँ राम्रो होइन, त्यो जुन कुरा नि एक्सेसिभ अमाउन्ट चाहिँ राम्रो होइन।
मलाई चाहिँ अलिअलि छ। म पहिला लास्ट टाइम 2012मा युएस जाँदाखेरि पनि लङ बिच आइल्यान्ड गएको थिएँ होइन, त्यहाँनिर चाहिँ प्रेसक्रिप्सन टाइपको थियो होइन। र अब म चाहिँ पहिला अब आम अ रिकभरिङ एडिक्ट होइन, आज मैले 17 वर्ष भयो ड्रग छोडेको। र फर्स्ट we started with हुन्छ नि स्मोकिङ सिगरेट, then weed, त्यसरी मेरो प्रोसेस हुँदै हुँदै जाँदाखेरि हार्ड ड्रग्समा गएको होइन। अब अहिले आएर मैले बुझ्दा चाहिँ के भन्दाखेरि एक्चुली विड चाहिँ एउटा हर्ब हो होइन, त्यो एउटा नेचुरल प्लान्ट हो, त्यसरी मान्नुपर्छ।
खैरीहरूले भन्छ कहिलेकाहीँ मलाई, गोराहरूले भन्छ, उनीहरूले भन्छ कि खाना रुचेन भने चाहिँ राज यो खा है भनेर मलाई कहिलेकाहीँ उ गरिरहेको हुन्छ। एनिवे not bad.
अहिले कमनली काठमाडौँमा चाहिँ के छ त भन्दाखेरि मेरो उसमा एउटा हामीहरू अब HIV positive community हो, HIV भएको साथीभाइहरूले त युज गर्ने भयो, त्यो कमनै भयो, 15-20 हजार जस्तो हामीहरू होला होइन।
म अब लाइक पेट दुख्दाखेरि पनि त्यो खायो भने, पिरियड हुँदाखेरि केटीहरूलाई धेरै जस्तो त्यो खाँदाखेरि चाहिँ हामीलाई एकदमै त्यो हुन्छ नि रिलिफ फिल हुन्छ क्या। यो चाहिँ साँच्चीकैकै कुरा हो क्या। म पनि अब हामीलाई पिरियड भयो भने त्यो चिज भयो भने चाहिँ हामीलाई एकदमै कम दुखाइ हुन्छ।
त्योदेखि बाहेक क्यान्सरको पेसेन्टहरू हुनुहुन्छ अहिले चाहिँ मेजोरिटी, जो चाहिँ हामीसँग सिबिडी अथवा क्यानाबिस ओइल सिक गर्ने चाहिँ र कम्पेसनेट ग्राउन्डमा हामीहरूले त्यही अनुसारले अलिअलि पुग्ने जति प्रोभाइड गरिदिइरहेछौँ होइन, एडिबल फर्मेटमा, किनभने लास्ट स्टेजेसमा भएकोलाई एटलिस्ट पेनलेस डेथ होस् भनेर। सो
यो अब हामीले त गाउँतिर त अब होइन, तपाईँहरूभन्दा हामी त धेरै पहिलाको एजको मान्छे होइन। हामीले सुनेको चाहिँ अब गाईबस्तुहरू बिरामी भयो भने, जस्तै गाईबस्तुहरूलाई चाहिँ दिशा लाग्यो भने होइन, त्यो खुवाउने चलन थियो। अब मान्छेहरूलाई नै औषधिको लागिमा चिसो लाग्यो भने होइन खाने, अब त्यो चाहिँ अब त्यो मेथी जस्तो पड्काएर हुन्छ नि खाने भन्ने सुने हो मैले त, अब अर्थ त केही सुनेन।
हजुरले त डेफिनेटली पनि स्मोक गर्नुहुन्छ होला। सो एउटा रमाइलो क्वेसनतिर जाऊँ होइन, जिन्दगीमा फर्स्ट टाइम होइन तोपको चार्ज के हुन्छ नि, फर्स्ट टाइम खाएको होइन कि फर्स्ट टाइम दामी चार्ज दिएको थियो नि, त्यो चार्ज चाहिँ कस्तो थियो दाइको फर्स्ट टाइम?
त्यो खतरा थियो यार, मेरो त मनोकामना जाँदा अब त्यो this is like back है 90s भनेपछि it's like 1990 नै हो भनौँ न, भनेपछि it's around 30 years भयो होइन अहिले।
around कति इयर्स अगाडि होला?
त्यो ट्रिप मैले बिर्सी पनि सकेँ यार। अब कस्तो थियो भन्ने, एकदम हाँस उठेको थियो होइन।
इन्टेन्स
त्यही हो, त्यसपछि त धेरै राम्रोसँग याद पनि छैन।
अनि त्यो बेलामा भन्दाखेरि त्यो म चाहिँ एक्वेरियमभित्र बसेको जस्तो भयो कि होइन, पुरै अब एक्वेरियमले नै गरेको छ क्या मलाई घेरेको होइन। अब त्यो चाहिँ अब त्यो हाई चाहिँ अब फेरि पछि बेला बेलामा पाइयो पनि, बेला बेलामा अलिकति ब्रेक भइसकेपछि कि अब कहिले कहिले रियामा पर्ने, कहिले कस्टडीमा के हुँदाखेरि 10-15 दिन ब्रेक भइसक्छ नि, ब्रेक भइसकेपछि फेरि खाँदा चाहिँ करिब करिब त्यसको closest to that kind of a feeling चाहिँ आउने रहेछ।
दामी ट्रिप हानेको कहिले हो भन्नाले एकचोटि चाहिँ अब म साथीहरूसँग घुम्न जाँदाखेरि एउटा ट्रिपमा जाँदाखेरि कता चितवनमा I guess है, चितवनमा अब कहाँबाट हामीले भेटाएको थियो, एउटा मान्छेले हामीलाई बेचिरहेको थियो होइन, 200मा हामीले हल्का किनेको थियो। त्यही बेला अब ट्रिपमा अब हामीले बनाउनु नै आउँदैन थियो त्यतिखेर होइन, जस्तो पायो त्यस्तो बनाइदिएर हामीले खाएको थियो। तर त्यो दिनको मलाई होइन राम्ररी केही पनि याद छैन, त्यति चाहिँ म भन्न सक्छु। किनकि अब लाइक यति यति साह्रो चाहिँ भयो कि भन्नाले अब दिमागै कहाँ कहाँ पुऱ्याइदिने भन्ने लाइक हुन्छ नि, अब खुट्टा चल्न मन नलाग्ने होइन, हात चल्न मन नलाग्ने, त्यो फिल आउने गीतहरू हुन्छ नि, त्यो गीतहरू सुनेर हुन्छ नि आफ्नै तालमा बस्नु मन लाग्ने के।
मलाई चाहिँ त्यो फर्स्ट ट्रिप चाहिँ लाइफमा कहिले पनि फेरि रिपिट आउँदैन रहेछ क्या। त्यो चाहिँ एकदमै रमाइलो खुसी लाग्दो त्यो। अब कस्तो भयो, म कस्तो भएको थियो भन्नु, पागल भएको थिएँ होइन, त्यस्तो साह्रो पागल नि होइन, ठिकै पागल भएको थिएँ। तर धेरै कुराहरू चाहिँ त्यो खाँदा चाहिँ रियल लाग्नु थाल्यो, अनि जब नर्मल्ली हिँड्दाखेरि चाहिँ यो होइन रियल जस्तो लाग्नु थाल्यो क्या।
No.
You've never smoked?
No.
सही हो।
But I would like to try maybe.
You'd like to try it?
Once. Yeah.
म त्यो फर्स्ट ट्रिप त मैले सम्झिन सक्दिनँ होइन, तर मलाई एउटा हुन्छ नि, एउटा चाहिँ मलाई एकदमै साइको भएको छु कि एकचोटि हामी त्यति बेला स्नेक जोइन पनि भन्थ्यो होइन, अनि मैले साँच्चीकै सर्प मात्र देख्ने क्या, अनि लास्टमा एकचोटि त मैले सर्प नै साँच्चीकै सर्प नै टेकिरहेको रहेछ क्या होइन, अनि त्यो चाहिँ साँच्चीकै सर्प टेकिरहेको रहेछ कि होइन। अनि हाम्रो अब त्यति बेलाको जक्सनहरू त्यो खेती त हुन्थ्यो होइन, खेतै खेत थियो, अब म बानेश्वर बस्थेँ, खेतै खेत थियो, अनि त्यो ढुङ्गे धाराको पानी जान्थ्यो, अब त्यहाँ सर्पहरू के होइन, अनि मैले चाहिँ साँच्चीकै नै किल्चिरहेको रहेछ। र कुनै कुनै बेला त अति नै गाह्रो पनि बनाउँथ्यो कि होइन, ओहो अब त खाँदिनँ भन्ने पनि बनाउँथ्यो।
मेरो त यस्तो भएको थियो, मुस्ताङ गएको थिएँ म, अनि on the way to Mustang थियो, अनि फर्स्ट एकदम राम्रो एक्सपिरियन्स, रमाइलो भएको थियो मेरो त। मैले कतिवटा गीत गाएँ थिएँ, साथीहरूले भन्छ कि अहिले यस्तो मिठो मिठो गीत गायो भन्दै थियो। त्यही हो।
भाटभटेनी पनि हल्लिएको थियो क्या दिदीलाई एकचोटि गर्दाखेरि।
अनि सेकेन्ड टाइममा जम्मा दुईचोटि मात्रै मैले होइन, सेकेन्ड टाइम चाहिँ भाटभटेनी जाँदाखेरि त्यो हुन्छ नि लिफ्टमा पुरै उ भइरहेको थियो कि जस्ट रमाइलो भएको थियो।
अब फर्स्ट ट्रिप कस्तो लाग्यो भने फर्स्ट ट्रिप त अब थाहै छैन, एउटा नि अन्यल जस्तो हो, खाने बित्तिकै खाएँ, अब मजाले घुम्दै गयो, बेडमा अब पस्रेको पनि थाहा भएन। अब त्यसमा अब एकछिनपछि भोमिट पनि भयो, एक घन्टा जति पछि बल्ल होस आयो होइन, अनि कति देश रमाइलो भयो, एकदम good experience.
Good experience.
I had really nice experience from the weed.
तर समटाइम्स मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब अलिकता मेरो चाहिँ पहिलादेखि अलिकता लो सेल्फ इस्टिम होइन, त्यो कन्फिडेन्सहरू हराएको जाँदाखेरि त्यो खाँदाखेरि चाहिँ I got My world back जस्तो चाहिँ लाग्थ्यो क्या मलाई।
एक्ज्याक्टली, त्यही कुरामा म अलि एड अन गर्छु। आफ्नो वर्ल्ड पाएको जस्तो, एउटा डिफ्रेन्ट स्पेस पाएको जस्तो हुन्थ्यो नि त। अनि त्यहाँबाट चाहिँ लाइक यङ टिनेजर्सहरूले यसलाई त एक त गेटवे ड्रग पनि भन्छन् होइन दाइ। त्यहाँबाट चाहिँ मैले आफ्नै साथीभाइहरू होइन धेरैजना चाहिँ फार्मास्युटिकल ड्रग्सतिर पनि बढेको देखाएको छु दाइ मैले आफ्नै आँखाले होइन। So is marijuana really a gateway drug हो कि के हो दाइ?
होइन, there is a truth in that है। म त्यसरी भन्छु, के भन्दाखेरि banned marijuana is a gateway drug. So this is how a lot have been argued in developed countries as well होइन। जस्टिन ट्रुडोले पनि के भन्यो भने एउटा स्ट्रिट डिलरले क्यानाबिस पनि सेल गर्छ, कोकेन हेरोइन पनि सेल गर्छ, and it's more profitable for him to sell cocaine or heroin to your kid who does not require to show an ID, age bar ID to a street dealer, whereas when I legalize it and dispense marijuana through my outlets, there will be a professional who will be checking your kid's ID and he will not be selling cocaine and heroin भन्ने आर्ग्यु गर्यो कि।
अब it is completely dependent upon the user क्या।
यस्तो है, गेटवे ड्रग भनेर त जसलाई पनि भन्न मिल्छ, चुरोटलाई पनि भन्न मिल्छ होला, रक्सीलाई पनि भन्न मिल्छ होइन। मैले देखेको मेरो सिनियर दाई पनि होइन, अझ अङ्कलहरू पनि छ कि जिन्दगीभर गाँजा मात्रै खाएर बस्नेहरू। अब उनीहरूलाई कसरी गेटवे भएन फेरि होइन, त्यो आफूमा डिपेन्ड गर्छ होला।
अब मेरो एक्सपिरियन्समा चाहिँ yeah, it was for me होइन, अरूको म भन्न सक्दिनँ। On behalf of myself मेरो आफ्नो एक्सपिरियन्सले चाहिँ it was gateway drug for me होइन। किन भन्दा एडिक्सन भनेको चाहिँ प्रोग्रेसिभ डिजिज हो र म चाहिँ त्यसबाट बढ्दै बढ्दै गएको हो। त्यसले गर्दाखेरि मेरो लागि चाहिँ गेटवे भयो। अब हामी कोही हाँसेको हाँसै हुन्थ्यो, कोही रोएको रोए हुन्थ्यो, त्यो पार्टहरू रमाइलो फन पनि थियो होइन। र सायद त्यो लिगल गरिदिएको भए अर्को एउटा नेक्स्ट के एउटा क्वेसन मार्क के, सायद त्यो लिगल गरिदिएको भए हामी मोर हार्ड ड्रग्समा जान्थेन कि, त्यो पनि हुन।
एक्ज्याक्टली। जस्तै दाइ नेपाल एज अ कन्ट्री हाम्रो स्पिरिचुअलिटीमा होस्, हाम्रो कल्चरल बुक्समा होस्, पहिला भगवद् गीतामा होस्, इनफ्याक्ट हाम्रो अब साधु बाबा जस्तै दाइले नि पेन्टिङहरू राखिराख्नु भएको छ है, एकदम यस्तो गहिरा हुन्छ होइन। सो यस्तो राम्ररी एउटा भगवान् जसरी एउटा एकदम स्पिरिचुअल कनेक्ट भएको कुरालाई एकाएक रातारात हाम्रो नेपाली सोसाइटीमा चाहिँ किन एकदम ट्याबु एउटा नराम्रो जसरी हेरिन थाल्यो जस्तो लाग्छ दाइले?
This is a very good question. Actually, this is stigma and we have not very much talked about it from that aspect होइन। हामीले एडभोकेसी गरेर ऊ गरेका छौँ, तर we are kind of self stigmatize कि हामीहरूलाई आँखा रातो भयो भने घरको कोठाबाट ननिस्किने भन्ने दोष आउँछ। हामी आँखा हामी निस्क्यो कि आँखातिर घरको मान्छेको ध्यान जान्छ होइन, अनि त्यो ध्यान गएर के नै गरेको जस्तो उनीहरूको रियाक्सन हुने भएर हामी कोठाभित्र बस्छौँ होइन। अनि कोठाभित्र बस्यो भने यो काम छैन, यो कोठामा मात्रै बसिरहन्छ भन्ने दोष आउँछ भने यो खालको एउटा एकदम इन्डिभिजुअल होम लेभलमा खालको स्टिगमा छ होइन।
अब यो चाहिँ मलाई अथोरिटीले गरेर हो जस्तो लाग्छ है मेन चाहिँ होइन। खै अब केले गरेर हो, कसरी हो त्यो चाहिँ थाहा भएन होइन।
यही अब यङ्स्टरको कारणले भन्छु म चाहिँ। अब किनकि लाइक अब पहिलाको बेला पो अब लिगल थियो, मान्छेहरूले खान्थ्यो, रमाइलो गरेर तान्थ्यो। तर अहिले कस्तो भने इलिगल भएपछि मान्छेहरू दिमागमा के हुन्छ भने अहिले पाएको छ अहिले सिधा गरी गरी चाहिँ तान्छ कि तिनीहरूले, आज पाउँछ भोलि पाउन टाइपले तानिदिन्छ होइन। त्यसले गर्दा चाहिँ लाइक अब अहिलेको यो अब फ्यामिलीहरूमा हुन्छ नि दिमाग त्यो अब तिनीहरूको माइन्डमै सेटै अर्को भइसक्यो क्या।
त्यही त, अब त्यो कस्तो लाग्छ भन्दाखेरि हामीले नि पहिला त्यो तान्दाखेरि के छिमेकीहरूले त्यो भर्दाखेरि पनि ऊ स्म्याक खा स्म्याक भन्थ्यो कि मान्छे, सायद त्यसले गर्दाखेरि गाँजा नराम्रो भयो होला, तर रक्सी भन्दा चाहिँ डेन्जर चाहिँ होइन।
एक्ज्याक्टली।
यसले त्यति हर्ट चाहिँ गर्दैन होइन, जति हामीले अनम्यानेज गरेर हुन्छौँ, हार्म गरेर हुन्छौँ अरूलाई रक्सी खाएर होइन, सोसाइटीमा हो हल्ला गर्ने, गाँजाले चाहिँ त्यो चाहिँ गर्दैन। त्यसले गर्दाखेरि म गाँजालाई चाहिँ हार्ड ड्रग्स चाहिँ भन्दिनँ।
एट the and दाइ लास्ट क्वेसनतिरै जाउँ। हामी गुड्स ब्याड्स दुवै कुरा गऱ्यौँ, अहिले बिल पनि प्लेस भएको छ पार्लियामेन्टमा। So should Nepal legalize or completely ban weed, के हो?
नो, इलिगल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। यदि मेडिकल फिल्डमा युज गर्नलाई चाहिँ it's fine, but I don't think it should be legal.
राम्ररी युज गर्ने भने यस होइन, अब त्यो चुरोट जसरी बेच्ने हुन्छ no.
Basically it's like first लेभलमा as soon as the bill is endorsed हामीहरूले 6 बोटसम्म गाँजा रोप्दाखेरि लिगल हुन्छ। We don't need to get a permit, nothing है। We can grow up to 6 plants. त्यसपछि ट्रेड र प्रोडक्सन र ट्रेड भनेर दुई टाइपको लाइसेन्सहरू इस्यु हुन्छ। सेन्टरमा एउटा बोर्ड हुन्छ, त्यही अनुसारको जिल्लामा पनि त्यो लाइसेन्सिङ अथोरिटीहरू हुन्छ।
इलिगल गर्नुपर्छ, त्यसको बेनिफिट चाहिँ के हो भन्ने कुरो पत्ता लगाएर मात्रै गर्नुपर्छ। बेनिफिट यो चाहिँ बेनिफिट हामीलाई फाइदाभन्दा घाटा बढिरहेछ भने गर्नु हुँदैन, फाइदा बढिरहेछ भने गर्नुपर्छ।
I guess it shouldn't be legalize. किन भन्दा होइन, अब जब इलिगल छ तब त यसरी लाइक युज भइरहेको छ होइन, किनकि I think even त्यो पुलिसलाई थाहा हुँदा पनि युज भइरहेको छ है कति ठाउँहरूमा होइन। सो इलिगल हुने बेला चाहिँ त्यस्तो युज भइरहेछ। I guess if it's made legal then its consumption ह्वात्तै बढिदिन्छ होइन। अनि कन्जम्सन बढेर ल उसको राम्रो पक्षहरू होला अरे, तर नराम्रो पक्ष पनि धेरै इन्क्रिज हुने भने त सबले गाँजा खान थालिदियो भने त होइन, सबले युज गर्छ भन्ने छैन, सबले मिसयुज पनि गर्न सक्छ। सो मिसयुज धेरै हुनसक्छ। So I guess it shouldn't be legalize.
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि it should be legalize in a medical term होइन, र एक्सपोर्ट गर्नको लागि होइन। र यो चुरोट खासरी जहाँ पनि खान पाउने त्यो चाहिँ अगेन्स्टमा छु म। जसले पनि खान पाउने, जहाँ पनि खान पाउने, त्यो चाहिँ अगेन्स्टमा छु।
हुनुपर्छ, लिगलाइज हुनैपर्छ त्यो चिज त, किनकि इकोनोमिक हेर्ने हो भने पनि नेपालको धेरै कम छ होइन। अनि अहिले यो लकडाउनको सिचुएसनमा हामीले धेरै नै इकोनोमिक पनि बढाउनुपर्छ, फाइनेन्सियली पनि। अनि त्यही भएर विड चाहिँ लिगलाइज हुनुपर्छ।
युवा जाग्यो है, युवा जागिसक्यो।
टाइम दिएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much, thank you है।
So that's everything that the streets had to say about weed, यसको मेडिकल इम्प्याक्ट।
ल म्या के हो यार ब्रो, म एकछिन लाइटर लिन गएको त पुरै धुवै धुवा भएन।
दाइ तपाईँलाई राख्दा छ त्यहाँ केटाहरूले राख्दा छ।
ए ल ल सही हो,
ल सही हो गाइस, सही हो, यसमा एन्ड हान्ने भयो किसन भाइ आज आउट्रो साउट्रो।
सही हो।
ठिक छ दाइ।